पण्डित श्रीराम शर्मा आचार्यको लेखनबाट प्रेरित महिला जागृति भाग 1 को यो विशेष प्रस्तुतिमा सबैलाई स्वागत छ। आचार्यजीको लेखनले मानवताको लागि एउटा एकदमै नयाँ र उज्यालो युगको सुरुवातको घोषणा गर्छ। त्यसो भए आउनुहोस्, यो प्रेरणादायी यात्रा सँगै सुरु गरौँ। वाह, कति गहिरो कुरा! मन्दिरहरूमा पूजिने दैवी शक्तिलाई प्रत्यक्ष रूपमा नारी भन्न सकिन्छ। यो भनाइलाई अलिकति गहिराईमा गएर हेरौँ है त। यहाँ मूल विचार के हो भने नारीलाई स्वयं दैवीय रचनात्मक शक्तिसँग जोडिएको छ। यो केवल एउटा भनाइ मात्रै होइन, यो त एउटा यस्तो गहिरो दार्शनिक सत्य हो जसले हाम्रो सोच्ने तरिकालाई नै पुरै बदल्न सक्छ। अब यही दैवी रचनात्मक शक्तिको कुरालाई अझै विस्तारमा हेरौँ। यो लेखनले नारीलाई जीवनको स्रोत, मतलब अ सोर्स अफ लाइफ को रूपमा स्थापित गर्छ। उहाँलाई आदिशक्ति महामाया भनिएको छ। सोच्नुहोस् त, एउटा सानो सूक्ष्म बिन्दुबाट सम्पूर्ण जीवित संसारलाई आकार दिने र जीवनको सुन्दरतालाई प्रकट गर्ने शक्ति। र यही शक्तिको मुटुमा छ मातृशक्तिको अवधारणा। मातृशक्ति भनेको के हो त? यो त्यो जीवन दिने दैवी चेतना हो, त्यो करुणामय शक्ति हो जसले ब्रह्माण्डमा जीवनलाई सम्भव बनाउँछ। र यो जन्म दिनु मात्रै होइन नि, यो त त्यो निरन्तरको हेरचाह, निस्वार्थ माया र सुरक्षाको भावना हो जसले सिङ्गो सृष्टिलाई नै बचाइराखेको छ। अनि एउटा रमाइलो कुरा के छ भने देवत्वमा नारीलाई पहिलो स्थान दिइएको छ र यो प्रधानता हाम्रो परम्परामा दैवी जोडीहरूको नाम लिने तरिकामा पनि एकदमै स्पष्ट देखिन्छ। यसले एउटा गहिरो सत्यलाई उजागर गर्छ। यहाँ हेर्नुहोस् त, परम्परागत रूपमा राधाश्याम, सीताराम, लक्ष्मीनारायण भनिन्थ्यो। नारी पक्षको नाम सधैँ पहिले। यसले के देखाउँछ भने उहाँको भूमिका कति महत्त्वपूर्ण र आधारभूत थियो। तर समयसँगै यो प्रचलन बदलियो। अब प्रश्न उठ्छ, यो समाज कसरी बदलियो र आज हामी कहाँ आइपुगेका छौँ? आउनुहोस्, त्यतैतिर लागौँ। यो एउटा यस्तो यात्रा हो जहाँ नारी शक्तिको गौरवमाथि ग्रहण लागेको देखिन्छ। एउटा समय थियो जब मातृशक्तिको सिद्धान्तलाई सम्मान गरिन्थ्यो र त्यो बेला मानवताले साँच्चीकै शान्ति र समृद्धिको अनुभव गर्यो। तर त्यसपछि एउटा निकै चुनौतीपूर्ण समय आयो, एउटा यस्तो समय जब त्यो गौरवमाथि नै ग्रहण लाग्यो। यो टाइमलाइनले हामीलाई त्यो यात्रा देखाउँछ, प्राचीन युग जुन श्रद्धाको समय थियो, जहाँ नारीलाई देवीकै रूपमा सम्मान गरिन्थ्यो। त्यसपछि आयो मध्ययुग, चुनौतीहरूको अवधि, जसलाई अन्धकार युग पनि भनियो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्रोतले यसलाई अन्त्यको रूपमा हेर्दैन, बरु यो एउटा अस्थायी ग्रहण मात्र थियो। र अब 21औं शताब्दीमा त्यो लामो रातपछि एउटा नयाँ उज्यालो बिहानी सुरु हुँदैछ। हो, नेतृत्वको एउटा नयाँ युगको उदय भइरहेको छ र यो केवल कुनै आशा वा कल्पना मात्रै होइन है, यो त एउटा विश्वव्यापी जागरण हो जसको स्पष्ट संकेतहरू अहिले हामी हाम्रो चारैतिर देख्न सक्छौं।
अनि यी हुन् नयाँ युगका केही अग्रदूतहरू। विज्ञानमा हेर्नुहुन्छ भने मेरी क्युरी, मानवतावादमा फ्लोरेन्स नाइटिङ्गेल र मदर टेरेसा, शिक्षामा मारिया मोन्टेसोरी अनि राजनीतिमा इन्दिरा गान्धी, गोल्डा मायर, मार्गरेट थ्याचर जस्ता शक्तिशाली नामहरू। यी उदाहरणहरूले के देखाउँछ भने विज्ञान होस् वा राजनीति, समाज सुधार होस् वा शिक्षा, विश्वभरका महिलाहरूले हरेक क्षेत्रमा आफ्नो अद्वितीय क्षमता प्रमाणित गर्दै परिवर्तनको नेतृत्व गर्न थालिसकेका छन्।
विश्वको कुरा त गर्यौं, अब भारततर्फ हेरौं। यहाँ पनि यो परिवर्तनको लहरले एउटा एकदमै अद्वितीय र शक्तिशाली गति लिएको छ। र सबैभन्दा सुन्दर कुरा के छ भने यो परिवर्तन माथिबाट होइन, समाजको आधार अर्थात् जगैबाट सुरु भइरहेको छ।
यसको एउटा ज्वलन्त उदाहरण हो केरल मोडल। केरल राज्यलाई एक शक्तिशाली केस स्टडीको रूपमा प्रस्तुत गरिएको छ। यहाँ के देखिन्छ भने जब महिला शिक्षालाई प्राथमिकता दिइन्छ तब त्यसले कति ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ।
र परिणामहरू साँच्चै नै आश्चर्यजनक छन्। महिला शिक्षामा ध्यान दिँदा के के भयो त? जनसङ्ख्या वृद्धि नियन्त्रणमा आयो, आर्थिक समृद्धि ह्वात्तै बढ्यो, समाजमा अपराध दर घट्यो र विश्वव्यापी अवसरका ढोकाहरू पनि खुले। हेर्नुहोस् त, एउटा सही कदमले कति धेरै सकारात्मक प्रभाव पार्दो रहेछ।
अनि यो प्रगति केवल सामाजिक स्तरमा मात्रै सीमित छैन, अब यसलाई कानुनी रूपमै संस्थागत गरिँदैछ। जस्तै भारतको पञ्चायती राज अर्थात् स्थानीय शासन प्रणालीमा महिलाका लागि 30% सिट आरक्षण। यो राजनीतिक सशक्तिकरणतर्फको एउटा निकै नै महत्त्वपूर्ण र आधारभूत कदम हो। यसले शासन प्रणालीमा महिलाहरूको आवाज र सहभागिता दुवै सुनिश्चित गर्छ।
यी सबै कुराहरू, सामाजिक जागरण, कानुनी अधिकार, नेतृत्वमा सहभागिताले हामीलाई एउटा निकै शक्तिशाली र आशावादी भविष्यवाणीतर्फ डोर्याउँछ। यो भविष्यवाणी नै यस लेखनको सार हो।
र त्यो भविष्यवाणी हो, 21औं शताब्दी महिलाहरूको शताब्दीको रूपमा चिनिन निश्चित छ। कति शक्तिशाली भनाई! यो लेखनले एकदमै दृढताका साथ के भन्छ भने हामी एउटा यस्तो नयाँ युगमा प्रवेश गर्दैछौँ जसलाई नारी शक्ति र नेतृत्वको पुनरुत्थानले परिभाषित गर्नेछ र यो मानवताको लागि एउटा साँच्चीकै सुनौलो अवसर हो।
त्यसो भए यो घोषणाले हामी सबैको मनमा एउटा गहिरो प्रश्न खडा गर्छ। 21औं शताब्दीलाई महिलाहरूको शताब्दी त भनियो, तर यो नयाँ युगले मानवताको लागि साँच्चै के कस्ता परिवर्तनहरू ल्याउला त?
र भविष्यको दृष्टिकोण एकदमै स्पष्ट र सुन्दर छ। यो एउटा यस्तो संसारको परिकल्पना हो जहाँ न्याय, सामञ्जस्य र सन्तुलन हुनेछ, जहाँ विश्वका समस्याहरूको समाधान तर्कले मात्र होइन, करुणाबाट जन्मिनेछ, जहाँ सेवा, समर्थन र पारस्परिक सम्मानको संस्कृति हुनेछ र सबैभन्दा महत्त्वपूर्ण, जहाँ सम्पूर्ण मानवताको पूर्ण क्षमता उजागर हुनेछ। यो प्रतिज्ञा एउटा यस्तो संसारको हो जुन करुणा र बुद्धिले पुनर्निर्माण हुनेछ र जसले हामी सबैलाई एउटा उज्यालो र समृद्ध भविष्यतर्फ डोर्याउनेछ।